Hello everyone, welcome back to my another video. It's me Ragul Bomjan. अनि आशा छ तपाईहरु सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। अन्त म पनि एकदमै सन्चै छु है त। सो अनि आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई स्पेशली एकैचोटिमा चाहिँ कोरियन भाषा पास गर्न के के कुराहरू आवश्यक पर्छ अनि कस्तो खालको तयारी गर्नुपर्ने हुन्छ भन्ने बारेमा चाहिँ आज म तपाईहरुलाई एकदमै डिटेल्समा कुराहरू सेयर गर्नेछु। अन्त यो कुराहरू चाहिँ यत्तिकै हावादारी रूपमा भनेको होइन कि यो कुरा चाहिँ विगतमा मैले पनि आफूले प्र्याक्टिस गरेर आएको कुराहरू हो। र अनि कोरिया आउनुभन्दा अगाडि चाहिँ मैले नेपालमा नि कोरियन भाषा पढाउँथेँ। सो त्यो टाइममा चाहिँ मैले लगभग 6-7 महिना पढाउने टाइम पाएको थिएँ। त्यो टाइममा चाहिँ जति पनि साथीहरू मसँग पढ्नु भएको थियो, जति पनि स्टुडेन्टहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ 7 महिना पढेर पनि कोरियन भाषा पास गरेर त्यसमा पनि तपाईँहरूले 38, 39 ल्याउनु भएको थियो क्या उहाँहरूले चाहिँ।
시작하세요. 차에 좀 주세요. 소개할 사람이 있는데 이에요. 다음
सो 5-7 जना साथीहरू पास हुनुभएको थियो मैले पढाएकोहरू मध्येबाट। उहाँ साथीहरू चाहिँ अहिले कोरिया आइसक्नु भएको छ होइन। सो उहाँहरूलाई चाहिँ मैले कसरी एक्जामको तयारी गराएको थिएँ, कसरी क्लासमा पढाउँथेँ अनि उहाँहरूले कस्तो तरिकाले पढ्नुहुन्थ्यो भन्ने कुराहरू पनि म तपाईँहरूलाई सेयर गर्नेछु। सो आजको भिडियो तपाईँहरूको लागि एकदमै स्पेसल रहनेछ। जो साथीहरू चाहिँ पहिलोचोटि कोरियन भाषा तयारी गरेर एक्जामको लागि चाहिँ तयारी अवस्थामा हुनुहुन्छ अथवा एक्जामको तयारी गरिरहनु भएको छ, अन्त मनमा विभिन्न कुराहरू क्वेसनहरू आइरहेको होला, ला कस्तो होला के होला, पहिलोचोटि हो, के के कुरा तयारी गर्ने, कसरी गर्ने, 33 34 मात्र मिलिरहेको छ अथवा 31 32 मात्र मिलिरहेको छ अथवा 37 38 मिलिरहेको छ, कसरी अझै एक मार्क्स बढाउने होला, के गर्ने होला, कस्तो तरिकाले तयारी राम्रो बनाउने होला भन्ने कुराहरूले चाहिँ तपाईँहरूलाई अलिकति हुन्छ नि दिमाग खाइरहेको होला, अलिकति टेन्सन होला। सो आज यो भिडियोमा केही कुराहरू तपाईँहरूको टेन्सनहरू चाहिँ अलिकति टाढा लाग्ने प्रयास गर्नेछु। सो आजको भिडियो अन्तिम समय हेर्नु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला है, माया देखाइदिनु होला, त्यही भन्न चाहन्छु। अन्त सुरु गरौँ आजको हाम्रो यो गन्थन मन्थन है त। सुरुमा चाहिँ मलाई एक दुईजना साथीहरूले फेसबुकमा चाहिँ म्यासेज गरेर नै सोध्नु भएको थियो क्या, दाइ म भर्खरै पढ्न थालेको 6-7 महिना भयो अनि कोर्स बुक पनि सक्यो होइन, राम्रोसँगले रिभिजन गर्ने मौका पाएको छैन, फर्म पनि भरिसकेको छु, अब रुटिन त पब्लिस भएको छैन, त्यही पनि अब एक्जाम अगाडि नै पढिदियो भने के गर्ने होला होइन, मुस्किलले 32 33 मिल्छ अनि कसरी चाहिँ तयारी गर्ने होला, अहिले त मैले फुल टाइम हुन्छ नि पढाइलाई नै दिएको छु, जबहरू पनि छोडिदिइसकेँ, कसरी पढ्ने के गर्ने भन्ने कुराहरू सोधिरहनु भएको थियो। अनि सो आज म त्यो कुरा पनि तपाईँहरूलाई सेयर गर्नेछु। सुरुमा यो कुरा सेयर गर्छु। सो सबैभन्दा पहिला चाहिँ तपाईँले आत्तिनु भएन, मनमा डर नलिनु होला है। जति तपाईँ मनमा डराउनु भयो, डर राख्नुभयो, त्यो कुराले झन् तपाईँको चाहिँ पढाइ बिगारिदिन्छ, तपाईँको कन्फिडेन्स लेभल चाहिँ झन् लो गराउँछ। सो त्यो कुराहरूलाई चाहिँ हुन्छ नि दिमागमा आए तापनि एकदमै गहिरो तरिकाले नसोच्नु होला, आउँछ जान्छ, हल्का रूपमा लिनु होला होइन। सो तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने मैले हरेक भिडियोहरूमा पनि तपाईँहरूलाई भनिरहेको हुन्छु कि रुटिन चाहिँ बनाउनु होला क्या है। रुटिन बनाएर पढ्ने बानी गर्नुभयो भने चाहिँ तपाईँहरूको लागि तपाईँहरूको जति पनि समस्या छ नि त्यो समस्या चाहिँ 80% चाहिँ न्यूनीकरण हुन्छ क्या। तपाईँको वर्ड मिनिङमा कमी छ भने, ग्रामरमा कमी छ भने होइन, छङ्बो मुनामा कमी छ भने अथवा रिडिङको सेटमा, लिसनिङको सेटमा प्रब्लमहरू छ भने चाहिँ तपाईँले रुटिन बनाएर पढ्न जब थाल्नुहुन्छ नि तब चाहिँ तपाईँको प्रब्लमहरू चाहिँ 80%ले कम हुन्छ क्या। त्यो चाहिँ मैले पनि आफूले प्र्याक्टिस गरेर आएको कुराहरू हो। अनि मैले पढाउने बेलामा पनि मेरो स्टुडेन्टहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई सेयर गर्थेँ र उहाँहरूले पनि त्यो प्र्याक्टिसमा ल्याउँदाखेरि चाहिँ एकदमै राम्रो कुराहरू, रिजल्टहरू राम्रो भएर आएको थियो होइन। सो त्यही भएर चाहिँ आज म तपाईँहरूलाई त्यही कुरा सेयर गर्दैछु जुन कुरा मैले प्र्याक्टिस गरेर आएको अनि भएको कुराहरू चाहिँ जुन रियलमा भएको कुराहरू थियो त्यो कुरा सेयर गर्दैछु। त्यही हो, तपाईँले सबैभन्दा पहिला रुटिन बनाउनु पर्यो। अब रुटिन त बनाउने, रुटिन बनाउँदाखेरि कस्तो खालको बनाउने त जसले चाहिँ हामीलाई एकदमै हुन्छ नि इफेक्टिभ खालको होस् होइन, एकदमै वेस्ट खालको चाहिँ नहोस्, जुन हामीले गरिरहेको टाइम छ त्यो चाहिँ वेस्ट भएर नजाओस्, खेर नजाओस् होइन, राम्रो तरिकाले चाहिँ युटिलाइज होस् भन्ने लाग्छ भने चाहिँ तपाईँले केही कुराहरू यसरी एड गर्न सक्नुहुन्छ तपाईँको रुटिनमा। सबैभन्दा पहिलो वर्ड मिनिङ, त्यसपछि ग्रामर, त्यसपछि छङ्बो र मुना है, त्यसपछि गएर बुक रिभिजन, त्यसपछि गएर बुकभित्रकै रिडिङ, त्यसपछि लिसनिङ है। यो कुराहरूलाई जुन जुन कुरा हाम्रो बुकमै छ त्यो कुराहरूलाई चाहिँ तपाईँले रुटिन अनुसार पढिदिनु होला, रुटिन बनाएर होइन। जस्तो बिहानको समय चाहिँ म जहिले पनि भन्छु तपाईँहरूलाई वर्ड मिनिङ चाहिँ एकदमै इफेक्टिभ हुन्छ। बिहानको समयमा पढ्ने बानी गर्नुभयो भने बिहानको 4 बजेदेखिको 7 बजेको जुन टाइम पिरियड हुन्छ त्यो टाइममा चाहिँ तपाईँले वर्ड मिनिङ याद गरेर पढ्ने बानी गर्नुभयो भने वर्ड मिनिङको लागि चाहिँ तपाईँले केही टेन्सन लिनु पर्दैन।
टाइमलाई म्यानेज गरेर 2 देखि 3 घन्टाको टाइम चाहिँ तपाईँले छुट्याएर चाहिँ बिहानको टाइममा वर्ड मिनिङ पढ्नु होला है। अब वर्ड मिनिङ पनि एड गर्नुहोस्, ग्रामर पनि एड गर्नुहोस् होइन। त्यसपछि गएर बुक रिभिजन पनि राख्नुहोस्। कति टाइम पढ्न सक्नुहुन्छ तपाईँले, 2-2 घन्टाको टाइम चाहिँ छुट्याउने हो कि होइन, अथवा कुन चाहिँ आफूलाई अलिक बेसी इम्पोर्टेन्ट छ त्यसलाई अलिक बेसी टाइम दिने, अलिकति आउने कुराहरूलाई कम टाइम दिने होइन। अनि त्यसपछि भनेको बाँकी रहेको टाइम भनेको चाहिँ युट्युबमा चाहिँ सल्भिङ गरेको भिडियोहरू टन्नै छ अहिले, राम्रो राम्रो सरहरूले पढाएर हाल्नुभएको भिडियोहरू छ। सो तपाईँहरूले त्यो सल्भिङ गरेको भिडियोहरू पनि हेर्नु होला धेरैभन्दा धेरै, किनभने त्यहाँबाट चाहिँ तपाईँले क्वेसन कसरी सल्भ गर्ने भन्ने टेक्निकहरू पनि सिक्नुहुन्छ, सँगसँगै नयाँ वर्ड मिनिङहरू पनि सिक्नुहुन्छ। अनि क्वेसनलाई यस्तो तरिकाले सल्भ गर्दाखेरि चाहिँ फास्ट हुन्छ अथवा यस्तो तरिकाले गर्दाखेरि चाहिँ हाम्रो एन्सर चाहिँ 100% राइट हुनसक्छ है भन्ने खालको टेक्निकहरू पनि तपाईँले त्यहाँबाट सिक्न सक्नुहुन्छ। सो यो कुरालाई फलो गरेर तपाईँले यदि कोर्स बुक सघाउनु भएको छ भने 2 महिनाको रुटिन बनाउनुहोस् है, 2 महिनाको रुटिन बनाउनुहोस्। दिनमा 10 देखि 12-15 घन्टा चाहिँ पढ्ने गरेर एउटा रुटिन बनाउनुहोस्। तपाईँको यस्तो राम्रो इम्प्रुभमेन्ट आउँछ तपाईँको रिजल्टमा है। सो तपाईँले यो कुरालाई चाहिँ फलो गर्नुहोला। अब जाउँ मैले तपाईँहरूलाई सेयर गर्न लागेको एकदमै रियलिस्टिक कुरा, जुन चाहिँ मसँग पढ्नुभएको जति पनि साथीहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ जम्मा मसँग 6 देखि 7 महिनाको बिचको अन्तरालमा पढ्ने मौका पाउनुभयो होला। अनि त्यही बिचमा नै उहाँहरूको एक्जाम पनि परिसकेको थियो। सो मैले चाहिँ उहाँहरूलाई स्किल टेस्टसम्म चाहिँ हुन्छ नि पढाएर चाहिँ म कोरिया आएको थिएँ र उहाँहरू सबै पास गरेर चाहिँ अहिले चाहिँ हुन्छ नि कोरियामै हुनुहुन्छ। अन्त उहाँहरूसँग मैले गरेको कुराहरू, उहाँहरूसँग लिएको सानो क्लिप्सहरू, इन्टरभ्यूहरू पनि युट्युबमा मैले अपलोड गरेको छु, मेरै च्यानलमा छ, तपाईँहरूले गएर त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ भिजिट गरेर है। सो त्यहाँबाट पनि धेरै कुराहरू सिक्न मौका पाउनुहुनेछ। अन्त मैले चाहिँ अब त्यो टाइममा उहाँहरूलाई मैले कसरी तयारी गरेको थिएँ अनि उहाँहरूले कस्तो खालको तयारी चाहिँ आफूले पनि गर्नुभएको थियो भन्ने कुरा विशेष तपाईँहरूलाई सेयर गर्दैछु। यो कुरा चाहिँ ठ्याक्क हामीले बुझ्ने खालको कुरा हुन्छ नि त, एकदम प्रत्यक्ष रूपमा यस्तो गर्दा चाहिँ हुने रहेछ भन्ने खालको कुरा निस्किन्छ जस्तो लाग्छ मलाई चाहिँ है। अब सुरुमा मैले के गरेको थिएँ अनि उहाँहरूले के गर्नुभएको थियो भन्ने कुरालाई चाहिँ मैले चाहिँ उहाँहरूलाई एकदमै जेरो लेभलबाट पढाएको है, जम्मा 6 देखि 7 महिनाको अन्तरालसम्म मात्र पढाएको मैले। सो त्यो टाइममा उहाँहरूले यति राम्रो इम्प्रुभमेन्ट गर्नुभएको थियो होइन, त्यो चाहिँ उहाँहरूको पनि मेहनत छ त्यसमा चाहिँ। र अर्को कुरा चाहिँ म एकदमै तपाईँहरूलाई पनि थाहा छ, म एकदमै मोटिभेट गर्ने खालको कुराहरू एकदमै धेरै विशेष रूपमा चाहिँ गरिरहेको हुन्छु अनि मेरो कुराहरू एकदमै मोटिभेटेड खालको हुन्छ होइन। सो सायद मबाट पनि उहाँहरू इन्सपायर हुनुभयो होला अनि त्यो कुराहरूले पनि धेरै नै इम्प्याक्ट पार्छ नि त, एउटा पोजिटिभ थिङ्किङ आउनु नै ठुलो कुरा हो नि त होइन। सो अनि मैले चाहिँ यो खालको एउटा सर्कमस्ट्यान्स चाहिँ उहाँहरूमा बिल्डअप गराइदिएको थिएँ क्या, एउटा खालको सिचुएसन चाहिँ उहाँहरूमा चाहिँ एउटा ट्रस्ट हुन्छ नि, विश्वास हुन्छ नि, हामीले पोजिटिभ खालको एनर्जी राखेर पढ्यौँ भने चाहिँ 100% रिजल्ट पोजिटिभ नै आउँछ भन्ने खालको चाहिँ माइन्डसेट बनाएर उहाँहरूलाई मैले सुरुदेखि नै पढाएको थिएँ होइन। अनि सुरुमा त्यही हो, मैले सबैभन्दा बेसी उहाँहरूलाई बेसिकलाई फोकस गराएको थिएँ होइन। अनि बेसिक एकदमै इम्पोर्टेन्ट हुन्छ कुनै पनि कुराको, कुनै पनि चिज राम्रो हुनको लागि त्यसको चाहिँ जग अथवा बेसिक चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। सो त्यही भएर तपाईँहरूमा पनि यदि बेसिक कुराहरूमा कमी कमजोरी छ, बेसिकमै कति कुराहरू गाह्रो छ भने चाहिँ सो बेसिकलाई अलिकति फोकस गर्नु होला। मैले यस्तो साथीहरू पनि भेटेको छु कि जो चाहिँ 1-2 वर्ष पढिसक्नु भएको छ तर बेसिकमा धेरै कुरामा विक हुनुहुन्छ, त्यही भएर पनि तपाईँ एक्जाममा फेल भइरहनु भएको हुन्छ क्या है। सो तपाईँले चाहिँ सबैभन्दा पहिला आफ्नो गल्ती कहाँ छ, के छ, त्यसलाई कोट्याएर त्यसलाई सुधार्नु होला। सो यो गर्नुभयो भने चाहिँ तपाईँलाई पहिलोचोटि भाषा पढेर 6-7 महिना भाषा मजाले पढेर पास गर्न कसले रोक्न सक्छ र होइन? तपाईँले मजाले भाषा पास गर्न सक्नुहुन्छ, ग्यारेन्टीका साथ भन्छु म होइन। तपाईँले ध्यान दिएर तपाईँले एकदमै आफूमा विश्वास राखेर पढ्नुभयो भने मजाले सक्नुहुन्छ र सकिएको कुराहरू पनि छ होइन, जुन चाहिँ मैले अपलोड पनि गरेको छु युट्युबमा, तपाईँले हेर्न सक्नुहुन्छ। 2-3 चोटि भनिसकेँ होला मैले यसो यो कुरा है। अन्त त्यही हो, अब बेसिकलाई एकदमै फोकस गरिसकेपछि आफ्नो विकनेस के के कुरामा रहेछ त्यो कुरालाई सुधार गर्नु भइसकेपछि भनेको बुकमा जाँदाखेरि अब च्याप्टरमा जाउँ है त। च्याप्टरमा जाँदाखेरि चाहिँ बुकलाई चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। तपाईँले म चाहिँ कसरी पढाएको थिएँ भने उहाँहरूलाई चाहिँ जस्तो बुकको वर्ड मिनिङ अनि वर्ड मिनिङको कपी छुट्टै है, अनि त्यसपछि गएर बुकको ग्रामरको कपी छुट्टै, त्यसपछि गएर छङ्बो र मुना थियो, छङ्बो र मुनाको पनि कपी छुट्टै होइन। यसो गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँले बुकको छङ्बो र मुनाको वर्ड मिनिङहरू खोज्नु पऱ्यो भने चाहिँ त्यही एउटा कपी उठायो भने तपाईँले त्यहाँनिर चाहिँ सबै वर्ड मिनिङ पाउनुभयो। अनि मैले चाहिँ वर्ड मिनिङ बुक कसैलाई पनि किन्न लगाइनँ र मैले प्रिफर पनि गरिनँ कि तपाईँले यो वर्ड मिनिङ बुक किन्नु भनेर चाहिँ, किनभने चाहिँ मैले चाहिने सबै वर्ड मिनिङ चाहिँ मैले लेखाएर नै उहाँहरूलाई दिन्थेँ क्या होइन। यसले गर्दा पनि उहाँहरूलाई धेरै नै हेल्प भयो होला। प्रायः कतिपय इन्स्टिट्युटहरूमा चाहिँ कस्तो हुन्छ भने सर आउनुहुन्छ अनि सर भन्नुहुन्छ ल यो यसको वर्ड मिनिङ बुक छ, तपाईँहरूले पढेर आउनु होला भोलि, अनि म वर्ड मिनिङ सोध्छु भन्नुहुन्छ, अनि अलिकति केही कुराहरू मात्रै लेखिदिनुहुन्छ, बाँकी सानो सानो कुरालाई हेलचेक्राइ गरिदिनुहुन्छ क्या। यसले गर्दाखेरि पनि तपाईँहरूको सायद वर्ड मिनिङमा चाहिँ प्रब्लम आइरहेको हुनसक्ला होइन। मैले चाहिँ एकदम A to Z बुकमा भएको वर्ड मिनिङ जस्तो मानिलिउँ, कुनै एउटा च्याप्टरमा चाहिँ त्यहाँको वर्ड मिनिङ चाहिँ 60वटा जस्तो छ भने मैले बाहिरबाट आउट त्योसँग रिलेट गर्ने खालको कुराहरू राखेर 100-150वटा वर्ड मिनिङहरू लेखाइदिन्थेँ क्या। अनि त्यो भयो छुट्टै, त्यो वर्ड मिनिङ कपी भयो। वर्ड मिनिङ कपी पनि कस्तो त च्याप्टर वाइजको है। अनि त्यसपछि गएर ग्रामर कपी, त्यसपछि गएर छङ्गो मुनाको कपी भयो होइन। र अनि एउटा कपी चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ क्लासमा प्र्याक्टिस गर्ने कपी है, प्र्याक्टिस गर्ने कपी हुन्थ्यो। सो उहाँहरूलाई चाहिँ मैले 4वटा कपी चाहिँ एकदमै सबैजनालाई चाहिँ नेसेसरी नै एकदमै चाहिने नै भनेर चाहिँ यसरी गरेको थिएँ। सो उहाँहरूले त्यही अनुसारले तयारी गरेर आउनुभयो। अनि वर्ड मिनिङ चाहिएको बेलामा कुन च्याप्टरको हो त भन्दा च्याप्टर वाइज लेखेको हुन्छ वर्ड मिनिङ, सट्ट खोज्यो टक टक गऱ्यो है। त्यसपछि ग्रामर आएन भने ग्रामर कपी खोज्यो, गाह्रो भएन नि त, झन्झट भएन नि त। तपाईँहरूले एउटै कपीमा गर्नुहुन्छ होला, अब ग्रामर खोज्नु पऱ्यो फेरि गाह्रो, अर्को वर्ड मिनिङ खोज्नु पऱ्यो, कहाँ खोज्ने। सो यो कुरालाई चाहिँ तपाईँले अलिकति सोच्नु होला है। सो मैले भनेको यो कुरालाई पनि एप्लाई गर्नु होला। अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईँहरूलाई के रहन्छ भन्दाखेरि चाहिँ जस्तो हामी थेवाहरू पढ्छौँ नि है, थेवाहरू पढ्दाखेरि पनि थेवाको लिसनिङहरू हुन्छ, त्यसलाई धेरैभन्दा धेरै सुन्नु। त्यो किन सुन्नु भन्दाखेरि चाहिँ लिसनिङमा चाहिँ एकदमै इम्प्रुभ हुन्छ त्यो कुराहरू सुन्नुभयो भने होइन। बुकभन्दा बाहिरको लिसनिङ चाहिँ तपाईँले सुनिराख्नु जरुरी छैन सुरुवाती दिनहरूमा चाहिँ। पछि सबै कुराहरू राम्रोसँग बुझ्ने आउने भइसकेपछि त तपाईँले हेर्नु नै पर्छ, याद गर्नु नै पर्छ होइन। तर त्योभन्दा पहिला तपाईँको लिसनिङ इम्प्रुभ गर्नको लागि भनेको चाहिँ बुकमै भएको थेवाको लिसनिङ छ होइन, त्यसपछि गएर जुन क्वेसन लिसनिङ भयो त्यसकै छ युबिटी है। सो यही कुराहरूलाई चाहिँ तपाईँले एकदमै मजाले लिसनिङलाई ध्यान दिएर सुनेर अनि लिसनिङ बजाउँदाखेरि पनि टक्क थिच्ने, टक्क आँखा चिम्लिने, अनि त्यो उसले भनेको वर्डहरूलाई एकदमै ध्यान ध्यान दिएर सुन्ने क्या। किन भन्दाखेरि चाहिँ हाम्रो लिसनिङमा होस् या चाहिँ लङ प्यासेजहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ग्रामरहरू जोडेर बोलेको हुन्छ धेरै कुराहरू। सो यसले गर्दाखेरि चाहिँ कतिपय कुराहरू कन्फ्युजन हुन्छ, बुझिँदैन है। सो त्यसले गर्दाखेरि चाहिँ एकदमै ध्यान दिएर वर्ड मिनिङ पढ्दाखेरि पनि तपाईँले वर्ड मिनिङको कुराहरूलाई एकदमै ध्यान दिएर राख्नु, ग्रामर पढ्दाखेरि पनि है, अन्त लिसनिङ सुन्दाखेरि पनि एकदमै ध्यान दिएर गर्नु। सो यो कुराहरूलाई इम्प्रुभ गर्दै लानुभयो भने चाहिँ तपाईँको लिसनिङ पनि राम्रो हुन्छ, यता रिडिङ पनि राम्रो हुन्छ, वर्ड मिनिङ पनि राम्रो हुन्छ है। सो मैले चाहिँ यो कुराहरूलाई यसरी समेटेर चाहिँ उहाँहरूलाई पढाएको थिएँ। अन्त उहाँहरूले पनि एकदमै मिहिनेत गर्नुभएको थियो, राम्रोसँग पढ्नुभएको थियो। अब सो मैले चाहिँ कस्तो गरिदिएको थिएँ त उहाँहरूको लागि भन्ने कुरा भयो। अब उहाँहरूले कस्तो गर्नुभएको थियो भन्ने कुरा चाहिँ के छ भन्दाखेरि उहाँहरूले चाहिँ एकदमै मिहिनेत गर्ने होइन। क्लासमा चाहिँ जति पनि साथीहरू हुनुहुन्थ्यो 15-20 जना हुनुहुन्थ्यो एउटा क्लासमा। अनि त्यो 15-20 जनाको ग्रुप यस्तो थियो कि मैले आफ्नै एउटा वाट्सएप ग्रुप बनाएको थिएँ उहाँहरूको छुट्टै क्लास वाइजको क्या, 6 to 7 एउटा क्लास, 7 to 8, 8 to 9, 9 to 10 त्यस्तो क्लासहरू लिन्थेँ क्या मैले चाहिँ है एकैचोटिमा। अनि सबैजनाको चाहिँ मैले छुट्टा छुट्टै ग्रुप बनाएको थिएँ आफ्नो क्लासको। एउटा क्लासमा 15-16 जना, अर्कोमा 8-9 जना, त्यसरी पढाउँथेँ मैले चाहिँ होइन। किनभने ग्रुप बेसिकलाई बेसिकैमा राखेर पढायो अनि एडभान्सकोलाई एडभान्समा, त्यसरी पढायो भने चाहिँ आफ्नो क्लास अनुसार ग्रो गर्दै जान्छ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यस्तो गर्थेँ। अनि त्यसपछि त्यो हुँदाखेरि चाहिँ अब ग्रुप बनाएर अनि मैले कति वर्ड मिनिङहरू क्वेसनहरू चाहिँ उहाँहरूलाई त्यो ग्रुपमा हालिदिइरहेको हुन्थ्यो। अब यसमा चाहिँ कतिपय कुराहरू चाहिँ टिचरको पनि हात रहँदो रहेछ क्या। मैले चाहिँ आफ्नोबाट मैले सक्ने होइन, आफ्नो 100 to 100% उहाँहरूलाई दिएको थिएँ र उहाँहरूले पनि आफ्नोबाट चाहिने कुराहरू चाहिँ 100 to 100% नै दिनुभएर 6 देखि 7 महिनाको बिचमा एक्जाम पास गर्नुभयो। त्यही पनि 38-39 ल्याएर पास गर्नुभएको छ क्या है। सो एकदमै राम्रो कुरा हो नि त यो भनेको चाहिँ होइन। अब उहाँहरूले कस्तो गर्नुभयो भन्दाखेरि चाहिँ अब मैले जति पनि कुराहरू उहाँहरूलाई फलो गर्नु, यसलाई यसरी तयारी गर्नु भन्ने कुराहरू थियो, उहाँहरूले त्यो एकदमै राम्रोसँग फलो गरिदिनु भयो होइन। क्लासमा नबुझेको कुराहरू एकदमै खुलेर सेयर गर्नुहुन्थ्यो, साथीभाइहरूसँग डिस्कस गर्ने, के गर्ने कस्तो गर्ने, त्यो वातावरण नै मैले बनाइदिएको थिएँ कि उहाँहरूलाई चाहिँ यसरी गर्ने त्यो गर्ने भनेर। अनि त्यसपछि गएर अर्को कुरा भनेको चाहिँ सबैजना साथीहरू हुन्छ नि क्लासमा पढिरहेको बेला चाहिँ मैले थेवाहरू पढाउँदाखेरि इन्डिभिजुअल सबैजनालाई उठाएर त्यो थेवा पढाउन लगाउँथेँ। त्यसले पनि डेभलप हुन्छ क्या पढ्ने। सो तपाईँले पनि घरमा पढ्ने बानी गर्नु होला है। अनि भोलि म यो च्याप्टरको कुराहरू चाहिँ जस्तो म भोलि मानिलिउँ कुनै च्याप्टर पढाउँदैछु भने चाहिँ आज त्यो च्याप्टरको वर्ड मिनिङहरू लेखेर दिन्थेँ। अनि त्यसपछि उहाँहरूलाई चाहिँ घरबाट पढेर आउनु भन्थेँ। अनि केही हदसम्म त बुझिन्छ नि अलिअलि भए पनि। अनि त्यसपछि बल्ल च्याप्टर सुरु गर्थेँ। अब मैले यो कुरा भन्दै गर्दाखेरि चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने हामीले कुनै पनि च्याप्टर भोलि पढ्दैछौँ भने चाहिँ त्यसको अलिकति अगाडि नै केही कुराहरू पढेर जानुभयो भने चाहिँ अझै बेटर राम्रोसँगले बुझ्नुहुन्छ है। त्यो कुराहरू हो, उहाँहरूले त्यो कुरालाई फलो गर्नुभयो। अनि अर्को कुरा भनेको चाहिँ जुनै क्लासमा पनि आएर बस्दिनुहुन्थ्यो क्या उहाँहरू चाहिँ। 4-5 जना यस्तो स्टुडेन्टहरू हुनुहुन्थ्यो। बिहान 6 बजे मैले भर्खर गणतन्त्र पढाउँदै थिएँ भने उहाँहरू त्यो क्लासमा नै आएर बस्नुहुन्थ्यो। 7 बजीकोमा त उहाँहरूकै क्लास भयो मानिलिउँ। अब 8 बजेकोमा मैले अलिकति एडभान्स पढाउँदै थिएँ, उहाँहरूभन्दा तल्लो लेभलमा छ त्यहाँ पनि आएर बस्दिनुहुन्थ्यो है। 9 देखि 10मा अलिक माथिको एडभान्स थियो उहाँहरूभन्दा, त्यसमा पनि आएर बस्दिनुहुन्थ्यो। भन्न खोजेको के हो भने उहाँहरूले चाहिँ यसरी सोच्नुभयो कि जसरी हुन्छ म कोरियन भाषा पास गर्नु छ, मलाई चाहिँ टिचरले यो तरिकाले चाहिँ गाइड गरिरहनु भएको छ, मैले यो कुरालाई फलो गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको मनमा थियो। त्यही अनुसारले उहाँहरूले पढ्नुभयो होइन। अनि त्यसपछि रिजल्ट पनि एकदमै राम्रो आयो, पास गर्नुभयो होइन। सो अनि उहाँहरूले के कसरी तयारी गर्नुभयो, कस्तो खालको तयारी थियो भन्ने बारेमा चाहिँ तपाईँलाई अझै जान्न मन छ भने चाहिँ मैले युट्युबमा भिडियो अपलोड गरिसकेको छु, धेरै पुरानो भिडियोहरू छ। सो तपाईँले युट्युबमा गएर खोजेर यही मेरो च्यानलमा छ होइन। सो तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, त्यसमा अझै विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ। सो मैले आज तपाईँहरूलाई भन्दै गर्दा यो भिडियो धेरै लामो हुनसक्छ होला। सो सर्टकटमा थोरै कुराहरू भन्नुपर्दा चाहिँ त्यही हो, पहिलोचोटि यदि 6-7 महिना पढेर भाषा पास गर्न चाहनुहुन्छ भने के के कुरालाई ध्यान दिनु पर्यो भने सबैभन्दा पहिला चाहिँ तपाईँले कोर्स बुक फुल भ्याउनु पर्यो है। अनि बेसिक एकदमै राम्रो बनाउनु पर्यो। कोर्स बुक पढिसकेपछि भनेको तपाईँले रुटिन बनाएर पढ्नु पर्यो है। अनि त्यसपछि युबिटी सेटहरू जति सक्छ धेरै ट्राई गर्नु पर्यो। मैले त उहाँहरूलाई युबिटी सेट अब हामीले नै प्रोभाइड गरेको फ्री युबिटी सेट 20वटा कि 25वटा थियो हामीले आफै प्रोभाइड गरेको सेटहरू। सो त्यो सेटहरू छुट्टै भयो। त्योभन्दा पनि बाहेक चाहिँ मैले आफै युट्युबमा खोजेर होइन, बाहिर अरू अरूबाट चाहिँ मैले क्वेसनहरू आफै बनाएर पिडिएफ फाइलहरू बनाएर उहाँलाई चाहिँ दिनमा दुईवटासम्म एक्जामहरू लिन्थेँ क्या मैले चाहिँ है। अनि एउटा त हाम्रो इन्स्टिट्युटबाटै प्रोभाइड गरेको एउटा थियो भने दुईवटा चाहिँ मैले छुट्टै आफै नै लिन्थेँ क्या। अनि त्यो त भयो भयो। अब ग्रुप बनाएको थिएँ मैले, त्यो ग्रुपमा पनि युबिटी सेटहरू आफै हुन्छ नि युट्युबतिर खोजेर कताको लिङ्कहरू हुन्छ राम्रो सेटहरू उहाँहरूलाई गर्थेँ क्या, दिन्थेँ क्या, फरवर्ड गरिदिन्थेँ, गर्नु है गर्नु भनेर। अनि त्यो कुरालाई पनि उहाँहरूले चाहिँ के गर्नुभयो त, राम्रोसँगले चाहिँ मेरो कुराहरूलाई बुझ्नुभयो अनि त्यो अनुसार तयारी गर्नुभयो। सो तपाईँहरूले पनि त्यसरी तयारी गर्नुभयो। कम्तीमा पनि म भन्छु अहिले दिनमा 10 देखि 11, 12, 13 घन्टा चाहिँ तपाईँले टाइम छुट्याउनुपर्छ है। त्यसरी टाइम छुट्याएर पढ्नुभयो भने चाहिँ अनि बल्ल तपाईँले पास गर्न सक्नुहुन्छ। भाषा एकदमै सजिलो छ, गाह्रो मान्नु हुँदैन, गाह्रो मान्यो भने गाह्रो हुन्छ, सजिलो तरिकाले पढ्नु होला है। रुटिन बनाउनु है, मैले भनिहालेँ रुटिन बनाएर पढ्ने बानी गर्नु एकदमै इफेक्टिभ हुन्छ होइन। अनि बुकलाई रिभिजन गर्नु है, बुकलाई रिभिजन गर्नु। र लास्टमा चाहिँ उहाँहरूलाई मैले एकदमै गुरु मन्त्र जस्तो कुरा जुन मैले पनि फलो गरेको कुरा चाहिँ मैले के सेयर गरेको थिएँ भन्दाखेरि चाहिँ त्यो तपाईँहरूलाई पनि सेयर गर्दैछु। बुकलाई चाहिँ डिभाइड गर्नु है। बुकलाई कसरी डिभाइड गर्ने भन्दाखेरि चाहिँ सुरुमा छङ्बो र मुनाको एउटा छुट्टै च्याप्टर वाइज आफूले एउटा कपीमा नोट गर्नु, कुन चाहिँ च्याप्टरको छङ्बो र मुना इम्पोर्टेन्ट छ त्यसलाई भेरी इम्पोर्टेन्टमा लेख्नु, ठिकैको छ त्यसलाई ठिकैकोमा राख्नु है। त्यसरी छुट्याएर राख्नुभयो भने पढ्दामा एकदम सजिलो हुन्छ। अनि कुन च्याप्टर गाह्रो छ त्यसलाई पनि गाह्रो छ भने गाह्रोमा, इजी छ भने इजीमा, त्यसरी च्याप्टरलाई चाहिँ छुट्याएर लेखेर राख्नु। अनि त्यो अनुसारले तपाईँले तयारी गर्नुभयो भने अझ बेटर हुन्छ। त्यो चाहिँ तपाईँहरूको लागि एउटा टिप्स भयो है मेरोबाट। सो गाइज यही थियो आजको भिडियोमा। सो यो कुराहरूलाई एकदमै ध्यानमा राखेर तपाईँहरूले मजाले तयारी गर्नुभयो भने भाषा एकदम इजी तरिकाले राम्रोसँगले पास गर्न सक्नुहुन्छ। अनि त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। यदि केही कुराहरू सोध्न मन छ, केही कुराहरू मनमा लागेको छ भने सो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अन्त भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि पनि हामी भेट भइहाल्नेछौँ। तबसम्म लागि म बिदा हुन्छु। नमस्ते।